हवस्, आउनुहोस् त, म यहाँलाई भित्र लगेर जान्छु।
यो कक्फेवा तङनाम भन्नाले यो हाम्रो लिम्बूहरूको जातिको अर्थात् यो भन्ने विषयमा बुझिन्छ।
हजुर
तर एकिन यो अब पहिलो दिन भोलि 1 गते गयो, यहाँ विविध सांस्कृतिक कार्यक्रम सहित यो के अरे याक्थुङ चुम्लुङ मार्फत एउटा कार्यक्रम रहन्छ।
हजुर हजुर। यो कटेजहरू निर्माण गरिरहनु भएको छ। हजुर
लगायत साकेला नाच, धिमाल नाच, राजवंशी नाचलाई पनि निमन्त्रणा गरेको यसपटक अब निमन्त्रणा गरेर मुन्धुम भनेको इतिहास हो, योग भन्नाले त्यसको घर भनिन्छ।
हजुर। ए, आधिकारिक रूपमा यहाँबाट निमन्त्रणा गर्नुभएको छ। हजुर।
अब हामीले इतिहास घर यसलाई अब
ए दर्शक यतिखेर म कमल गाउँपालिका उत्तरी भेग, चाँजु खोलाभन्दा उत्तरी भेग यो सिम्ले भन्ने ठाउँमा आएको छु। यहाँ चाहिँ किराँत याक्थुङ चुम्लुङहरूको भोलिदेखि 3 दिने कखेक्वा तङनाम एउटा चाड मनाइरहनु भएको छ, जसको चाहिँ अब आज प्रचार प्रसार र यहाँको अहिले के तयारी के कस्तो भइरहेको छ भन्ने विषयमा चाहिँ यहाँ रिपोर्टिङ गर्नको लागि म यहाँ आएको छु। यहाँ मेरो पछाडि अहिले भोलिदेखि लाग्ने यो कखेक्वा तङनामको लागि एकदम तयारी भव्य रूपमा भइरहेको छ। त्यहाँभित्र गएर अब भोलि आज यस्तो भइरहेको छ, भोलिसम्म यो सम्पूर्ण तयारी हुन्छ त र यो कखेक्वा तङनाम भनेको के हो भन्ने विषयमा म यहाँका जानकार व्यक्तित्वहरूबाट यहाँलाई म जानकारी गराउनेछु। हवस्, आउनुहोस् त, म यहाँलाई भित्र लगेर जान्छु। दर्शक एकदम भोलिदेखि अब मनाइने यहाँ चाड एउटा मेला, जसको चाहिँ आज यहाँ एकदम तयारी भइरहेछ। विभिन्न यहाँनिर व्यापार व्यवसायहरू पनि यहाँ आउनेछन् र विभिन्न लिम्बू जातिको विभिन्न सांस्कृतिक नाचहरू पनि हुनेछ। तपाईँहरू पनि यहाँसम्म आउनुहोला। यहाँ एकदम यो गोठहरू बनाउने, व्यापारिक प्रयोजनको लागि गोठहरू बनाउने कामहरू भइरहेछ। लगभग योभन्दा अगाडि नै आयो। यहाँनिर चाहिँ अब यो डोजरहरू लगाएर सम्याउने कामहरू भइसकेको छ। यहाँ पर म देख्दैछु यहाँ स्टेज बनिरहेको छ र यो काठको चाहिँ यहाँ के भन्छ यो रोटेपिङ अहिले निर्माण गर्ने काम भइरहेको छ। त्यो रोटेपिङ पनि म यहाँलाई चाहिँ नजिकमा लगेर देखाउँछु के रहेछ होइन। अब यो किन चाहिँ त यो अब काठको अहिले यतिखेर यो रोटेपिङ। हजुर यहाँहरू नमस्कार। हजुर म sitapuri.com आयु अनलाइनबाट यहाँ अलिकति यो मेला, यो कखेक्वा तङनाम यो चाडको बारेमा अलिकति जानकार व्यक्तित्व को हुनुहुन्छ?
ए उहाँ हुनुहुन्छ।
ए मलाई चिनाइदिनुहोस् न, को हुनुहुन्छ? उमेश तुम्रुक। हजुर हजुर, यहाँनिर अलिकति जानकार व्यक्तित्व मलाई चाहियो, को? ए उहाँ हुनुहुन्छ। ल हजुर नमस्कार है, म यहाँ सीतापुरीबाट आएँ, आयु अनलाइन एउटा युट्युब च्यानल चाहिँ हो।
हजुर नमस्कार। हजुर
र तपाईँहरूको अब यहाँ कखेक्वा तङनाम भोलिदेखि भइरहेको छ। हजुर
हजुर हजुर, यहाँ कफेवा तङनाम हाम्रो 5085 कफेवा तङनाम 5085 भोलिदेखि सुरु हुन लागेको छ, 2-3 दिनसम्म चल्ने हो।
हजुर, यो हजुर ठ्याक्कै यो कखेक्वा तङनाम भनेर चाहिँ के चाहिँ भनेर बुझ्न सकियो सर?
यो कफेवा तङनाम भन्नाले यो हाम्रो लिम्बूहरूको जातिको अर्थात् यो भन्ने विषयमा बुझिन्छ।
हजुर
तर एकिन यो लिम्बू जातिको पनि अहिले हाम्रो तङनाम दुईटा, चासोक तङनाम र यो कफेवा तङनाम भएकोले गर्दा चासोक तङनाम भन्दा कफेवा तङनाम चाहिँ अलिक अझै योभन्दा ऐतिहासिक पुरानो महत्त्वपूर्ण भनेर हामी बुझेका छौँ।
हजुर हजुर, महत्त्वपूर्ण पनि रह्यो। हजुर
अब हामी पनि यो मुन्धुमविद इतिहासविदहरूबाट जानकारी पाए अनुसार त्यसकारण यसलाई पनि लोप हुँदै गएको अवस्थामा यसलाई पनि संरक्षण, यो सम्पत्तिलाई पनि संरक्षण गरौँ र यसलाई सम्वर्धन गरौँ भनेर हामी यो इलाकामा कफेवा तङनाम मान्न यो तेस्रो वर्षको।
हजुर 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 हजुर। त्योभन्दा अगाडि चाहिँ यहाँ थिएन यो अन्य।
त्योभन्दा अगाडि कफेवा तङनाम त भन्ने गरिन्थ्यो, कफेवा तङनाम पनि थियो, तर ऐतिहासिक रूपमा कफेवा तङनाम चाहिँ अलिक पुरानो भएकोले गर्दा अहिले हामी यो मान्न सुरु गरेको 3 वर्ष भयो।
हजुर यसरी यो त्योभन्दा अगाडि चाहिँ यसरी चाडको रूपमा मनाउने गरेको थिएन होला अन्त ठाउँतिर पनि, होइन?
अन्य ठाउँमा हामी थाहा भएन, तर पनि यस क्षेत्रमा चाहिँ मलाई लाग्छ अन्य ठाउँमा पनि कफेवा तङनाम त जानकारी थियो, तर तङनाम भनेर चाडैको रूपमा मानेको चाहिँ हामीले थाहा छैनौँ।
हजुर, थिएन।
तर ऐतिहासिक रूपमा यो चाडै हो, नयाँ वर्ष हो।
हजुर। यो कति दिनसम्म चाहिँ यहाँनिर यो रहन्छ सर?
यो कफेवा तङनाम अब यो वर्ष यस वर्ष 3 दिन विशेष गरेर
हजुर।
मान्ने हाम्रो योजना रहेको छ।
त्यो 3 दिने कार्यक्रमहरू चाहिँ कस्तो कस्तो कार्यक्रमहरू हुन्छ त्यो अलिकति जानकारी गराइदिनुहोस् न।
अब यो 3 दिन कार्यक्रममा यहाँ अब पहिलो दिन भोलि 1 गते भइगयो, यहाँ विविध सांस्कृतिक कार्यक्रम सहित यो के अरे याक्थुङ चुम्लुङ मार्फत एउटा कार्यक्रम रहन्छ।
हजुर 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 हजुर
अतिथिहरू पनि बोलाइएको छ, उहाँहरू आउनुहुन्छ।
हजुर
त्यस पछाडि यहाँ लोटेपिङ, हाम्रो पुरानो किसिमको काठको लोटेपिङ यसपटक हामीले यहाँ हामी पुरानो, किनभने कफेवा तङनाम पनि पुरानो र यो काठे लोटेपिङ भनिन्छ, यो पनि पुरानो भएकोले यसलाई पनि हामी यसपटक यस कार्यक्रममा समावेश गरेका छौँ।
हजुर हजुर निर्माण गरिरहनु भएको छ। हजुर
यो अर्ग्यानिक ढङ्गले मान्छेले नै हल्लाउने, मान्छेले नै बनाएको, हातले बनाएको।
हजुर। तपाईँहरूको यो लोप हुँदै गएको चिजलाई तपाईँहरूले यसपालिदेखि यहाँ देखाउने प्रयत्न गर्नुभएको छ।
हजुर, यसपटक
यसमा त्यो के अरे मान्छेलाई चढाएर घुमाउने पनि हो कि यो एउटा प्रदर्शनको लागि मात्रै हो सर?
यो मान्छे नै स्वयं चढाएर मान्छेले नै घुमाइने हो।
ए, त्यसलाई पनि निश्चित क्षमता राख्नु भयो होला होइन, कतिजना चढ्ने भन्ने?
हजुर, चार पिरे।
हजुर
अब सानो मान्छेलाई दुईजनाको दरले 8 जनासम्म सानो बच्चाहरूले गर्न सकिन्छ भने ठुलो हामी जतिको उमेर भएको मान्छेलाई लगभग लगभग एकजना 4 जना एकपटकमा घुमाउन सकिन्छ।
हजुर हजुर। यो गत साल पनि म यहाँ आएको थिएँ, अन्य राष्ट्रिय कलाकारहरू पनि लिएर अब के अरे नृत्य प्रदर्शन गर्ने या त गायनहरू प्रदर्शन गर्ने पनि गर्नुभएको, अहिले पनि त्यस्तै खालको नै कार्यक्रमहरू रहे नै छ कि कस्तो छ सर?
अहिलेको कार्यक्रममा यो छ। यो कार्यक्रममा पनि अब यो विभिन्न अब आफ्नो सांस्कृतिक कलाकारहरूलाई निमन्त्रणा भएको छ।
हजुर हजुर
यहाँ च्याब्रुङ नाच विभिन्न वार्डबाट निमन्त्रणा लगायत साकेला नाच, धिमाल नाच, राजवंशी नाचलाई पनि निमन्त्रणा गरेको यसपटक अब निमन्त्रणा गरेर अब उहाँहरूको उपस्थिति रहन्छ रहँदैन, अब भोलिको कार्यक्रममा उहाँहरूको प्रदर्शन देख्न पाइनेछ।
हजुर। ए ए आधिकारिक रूपमा यहाँबाट निमन्त्रणा गर्नुभएको छ। हजुर,
अब उपस्थित हुनु भएन भने हामीले भन्न सकेनौँ, तर सायद उहाँहरू पक्का आउनुहुन्छ, उहाँहरूले आउनुहुन्छ।
आशा गरौँ उहाँहरू आउनुहुनेछ। हजुर, एक जाति समुदायले अर्को जाति समुदायको चाडपर्वलाई समानतापूर्वक मनाउनुपर्छ भन्ने तपाईँहरूको पनि मान्यता हो होइन?
हजुर हजुर,
अनि यो ठाउँ सर यो चुलाचुली अन्तर्गत पर्छ कि झापाबाट?
यो झापा जिल्ला अन्तर्गत हो। यो झापा जिल्ला कमल 5 नम्बर सिम्ले भनिन्छ यसलाई, विशेष गरेर टोलको हिसाबले चाहिँ चोलुङ टोल पनि भनिन्छ यसलाई।
कमल 5 पर्यो। हजुर हजुर, सिमले। यो मुन्दुमयक भनेर पनि भनिरहनु भएको छ नि यो स्थानलाई, यो किन र मुन्दुमयक भनेको चाहिँ ठ्याक्कै चाहिँ के होला सर यो?
हजुर हजुर, यो मुन्धुम यक भनेको मैले बुझेको र हामी यहाँ बुझेअनुसार मुन्धुम भनेको इतिहास हो, यक भन्नाले त्यसको घर भनिन्छ।
हजुर।
अब हामीले इतिहास घर यसलाई अब अन्य ठाउँहरूमा आफ्नो ऐतिहासिक रूपमा बनेकाहरू छन्, यसलाई पनि एउटा अलिकति मुन्धुम भनेको इतिहासको घर भनेर हामीले छोटकरीमा यसलाई व्याख्या गरेका छौँ।
ए हजुर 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 सर, अब अन्त्यमा आएर तपाईँको अब भोलिदेखि हुन गइरहेकी कफेक्वा तङ्नामा 3 दिन चाहिँ सम्पूर्ण यो भिडियो हेरिरहनुभएका दर्शकहरूलाई चाहिँ आमन्त्रण गर्नको लागि तपाईँको आफ्नो कुनै राय, सल्लाह र आमन्त्रित शब्दहरू राखिदिनुहोस् न सर।
लामा सबैलाई नमस्कार। यो युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई ककफेवा तङनाम यो 5085मा कमल झापा जिल्ला कमलपास सिम्लेमा 3 दिनसम्म यो तङनाम चाडको लागि लगायत यहाँ सानो मेला
हजुर हजुर
को आयोजना गरेका छौँ। हजुरहरू सम्पूर्णले यो भिडियो हेरिरहनुहुने सम्पूर्णले एकपटक यस हाम्रो कमल 5 सिम्ले झापामा आएर हाम्रो यो कफेवा तङनामको चाडमा आएर यस विभिन्न हाम्रो राई, लिम्बू, गुरुङ, मगर, छेत्री, बाहुन अर्थात् लगायत यो सम्पूर्णको झाँक्रीहरू प्रस्तुतिहरू हेरेर हाम्रो मुन्दुमयक स्थललाई पनि अवलोकन गरेर उपस्थित भएर आइदिनु हुन अनुरोध गर्दै र यस क्षेत्रको शोभा बढाइदिनु हुन अनुरोध गर्दै गर्दछु सम्पूर्ण दर्शक महानुभावहरूमा।
हवस् दाजु, नमस्कार।
हस्, धन्यवाद।
दर्शकवृन्द, यहाँनिर सम्पूर्ण यहाँको स्थानीय बासिन्दा र याक्थुमका युवाहरू अहिले यो यस वर्षदेखि यहाँनिर एकदम लोप हुँदै गएको यो रोटेपिङ, काठको रोटेपिङ जसलाई पनि यहाँ प्रदर्शनमा राख्नु भएको छ। प्रदर्शन मात्र नभएर अघि नै यहाँ अध्यक्षज्यूले भन्नुभयो, यहाँ टिकट सिस्टमले यहाँनिर यो काठको रोटेपिङ खेल्न पनि पाइने भएको छ। यहाँहरू पनि यहाँसम्म आउनुहोला र यो ऐतिहासिक काठको रोटेपिङ तपाईँहरू पनि खेल्नुहोला। र यहाँनिर यो मुन्दुमयक भनेर भनिएको यो कमल 5 सिम्लेमा यो भव्य भोलिदेखिको कार्यक्रमको लागि तयारीहरू भइरहेको छ र यहाँहरू पनि यो ठाउँमा आउनुहोला र आएर 3 दिनको निम्त मनोरञ्जन गर्नुहोला भन्दै आजको यो छोटो भिडियोबाट म सुभाष साम्पाङ राई पनि बिदा हुन्छु। नमस्कार।